सर्लाहीको क्षेत्र नम्बर 4 मा उम्मेद्वार बनेर आएको छु। केही समय पछाडि तिम्रो घर कहाँ हो भनेर सोध्दै गर्दा मेरो घर सर्लाही क्षेत्र नम्बर 4 हो भनेर भन्न चाहन्छु। त्यही सोचको साथ यहाँ आएको हुँ। म यहाँ चुनाव लड्नको लागि, चुनाव जित्नको लागि आएको होइन। चुनाव लड्न र चुनाव जित्नै मात्र थियो भने काठमाडौँको क्षेत्र नम्बर 4, जहाँबाट म 3 पटक निर्वाचित भएको थिएँ, मेरो लागि घरै भएको ठाउँ, मेरो आँगनै भएको ठाउँ, म खेलेको बढेको ठाउँ, मेरो यो 5 वर्ष नेपालले खेर फाल्न हुँदैन। यो 5 वर्ष नेपालका निम्ति अवसर सृजना गर्ने 5 वर्ष हुनुपर्छ। हामीले संविधान बनाउने यो सन्दर्भको लागि थुप्रै वर्ष लगायौँ, केही उपलब्धि पनि भएको छ। यो 5 वर्ष अब त्यो संविधानलाई नचलाइकन, धेरै धेरै तलमाथि नगरिकन यो 5 वर्ष विकासको 5 वर्ष बनाउनु पर्नेछ, रोजगारीको 5 वर्ष बनाउनु पर्नेछ। त्यसको लागि एकजना मान्छेले सक्दैन। म अहिले काङ्ग्रेसको सभापति छु, मलाई पार्टीले प्रधानमन्त्रीको उम्मेद्वार बनाएको छ, हाम्रो पार्टी चुनाव पनि जित्छ, अनि म प्रधानमन्त्री पनि बन्छु, अनि मसँग चमत्कार गर्ने क्षमता छ, म सबै गर्छु होइन। यसरी देश बन्दैन, कसैको बनेको पनि छैन। यसरी एकजनाले बनाएर बन्ने भए उहिले राजा महाराजाले देश बनाइसक्थे। मैले प्रधानमन्त्री भएर देश बनाउनका निम्ति पनि मलाई सबैको साथ चाहिन्छ। मैले एमाले पनि मिलाउनु पर्छ, माओवादी पनि मिलाउनु पर्छ, जसपा पनि मिलाउनु पर्छ, रासोपा पनि मिलाउनु पर्छ, नयाँ पुरानो सबै मिलाउन सक्नुपर्छ। 753 वटा त पालिका छ, त्यो पालिका मिलाउनु पर्छ। 6743 वटा वडा छ, 7 वटा प्रदेश छ, त्यसलाई मिलाउनु पर्छ। देशभित्र भएको, देश बाहिर भएको, गाउँको, सहरको, बुढा युवा सबैलाई जोड्न सक्नुपर्छ। म यति मात्र भन्न सक्छु, आजको दिनमा देशभित्र भएका बाहिर भएका सबै पार्टीलाई जोडेर लिएर जान सक्ने म मेहनत गर्छु र सबैलाई मिलाएर यो देशको 5 वर्ष खेर फाल्दिन भन्ने हो। यो 5 वर्ष भ्रष्टाचार अन्त्य गर्ने 5 वर्ष हुनेछ। यो 5 वर्ष युवाहरूले रोजगारी पाउने 5 वर्ष हुनेछ। त्यसका निम्ति 7 वर्षदेखि काम गरेको छु। मैले यतिकै आएर बोलेको होइन, योजना बनाएको छु। पहिलो दिनबाट के काम गर्ने भन्ने बारेमा मेरा आफ्ना कार्यक्रमहरू छन्, यति नै राखेँ। म सर्लाही 4 आएँ। सर्लाही 4 आउनुको पछाडि कारण छ। म पहाडमा जन्मिएको आमाको छोरा हुँ, सहरमा हुर्किएको हुँ, पहाडको दुःख थाहा छ, सहरको सुख थाहा छ। तर नेपालको नेतृत्व गर्नको निम्ति पहाड र सहर मात्र थाहा पाएर हुँदैन। जुन दिनसम्म मधेस मैले थाहा पाउँदिन, मधेसमा म डुब्दिन, मधेसको माटोलाई आफ्नो बनाउँदिन, त्यो दिनसम्म देशको नेतृत्व गर्न योग्य हुन्न भन्ने ठानेर म यहाँ आएको हुँ। म यहाँ आउने, चुनाव जित्ने, त्यसपछि गएर बेपत्ता हुने मेरो चरित्र त्यो होइन। त्यो भएको भए काठमाडौँबाट 3 पटक निर्वाचित भएर चौथो पटक फेरि चुनाव लड्न आऊ भन्ने वातावरण बन्दैन थियो। मैले कसैलाई चुनौती दिएको होइन, तर यति विश्वास दिएर भनेको छु, 5 वर्ष तपाईँको सांसद भइरहँदै गर्दा मधेसमा 32 वटा क्षेत्र छ, बाँकी रहेको 31 वटाबाट राष्ट्रिय पार्टीका राष्ट्रिय नेताहरू चुनाव लड्दै हुनुहुन्छ। मेरो सबैलाई मेरो खुला चुनौती भन्ने भाषा राम्रो हुँदैन, तर सबैलाई यहाँबाट के भनिरहेको छु मैले भने, यो 5 वर्षभित्र प्रतिस्पर्धा गरौँ। सर्लाहीको क्षेत्र नम्बर 4 32 वटा क्षेत्र मध्येको 1 नम्बर क्षेत्र बनाउन सकिन भने त्यो बेलामा म सबै मूल्य चुकाउन तयार छु। कसरी बनाउने यो पनि यत्तिकै बोलेको होइन। गएको 18-20 दिनदेखि मेरो थुप्रै साथीहरू यहाँ मैदानमा अहिले हुनुहुन्छ। कोही कृषिका साथीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ यहीँ पछाडि यहीँ उभिराख्नु भएको छ। एकपटक त्यो साथीहरू हात उठाइदिनुहोस् त, कृषिको साथीहरू हात उठाइदिनुहोस् त, पछाडि हुनुहुन्छ। उहाँहरू मेरो साथीहरू हो, विभिन्न जिल्लाबाट आउनुभएको। यस्तै कृषिको जस्तै शिक्षाका आउनुभएको छ, स्वास्थ्यका आउनुभएको छ, सूचना प्रविधिका आउनुभएको छ, सिँचाइका आउनुभएको छ। यी कोही पनि साथीहरू मैले कसैलाई पनि मेरोमा आइदेऊ भनेर सेवा शुल्क तिरेर ल्याएको होइन। यी सबैजना कोही पढाउँछन्, कोही आफ्नै व्यवसाय गर्छन्, यी मेरो मायाले आएका हुन्। मैले जीवनमा कमाएको भनेको केवल मेरो सम्पत्ति भनेको मैले यस्तो सम्बन्ध कमाएको छु। यसरी कमाएको साथीहरूबाट मैले प्राप्त गरेको कुरालाई 4 वर्ष 5 वर्ष सर्लाहीको क्षेत्र नम्बर 4 मा लगाउन चाहन्छु, यसलाई प्रयोग गर्न चाहन्छु। यहाँको विद्यालय, यहाँको स्वास्थ्य चौकी, यहाँको बाटो, यहाँको सिँचाइ, यी त सामान्य कुराहरू, यो त म गर्छु नै। तर 5 वर्ष म यहाँको तपाईँको प्रतिनिधि भएर काम गरिरहँदै गर्दा म तपाईँको साथी बन्न चाहन्छु खास गरिकन युवाहरूको म तपाईँहरूको अभिभावक बन्न चाहन्छु। कोही काठमाडौँ जानुहुन्छ पढ्नको लागि, कोही कतार जानुभएको छ काम गर्नको लागि। तपाईँलाई के अप्ठ्यारो पऱ्यो भने सबभन्दा पहिला कसलाई सम्झनुहुन्छ? परिवारको मान्छे सम्झनुहुन्छ। म के चाहन्छु भने कसैलाई अप्ठ्यारो पर्दै गर्दा क्षेत्र नम्बर 4 को मान्छेले पहिलो टेलिफोन मलाई हानोस्, मलाई सम्झोस् र त्यो बेलामा मलाई भेटोस्। अहिले चुनावको बेलामा सबै भेटिन्छ, चुनावपछि कोही पनि भेटिन्न। म योभन्दा फरक ढङ्गले काम गर्दै आएको हुँ। क्षेत्र नम्बर 4 मा मेरो एउटा सांसदको कार्यालय रहन्छ, त्यहाँ यिनै युवाहरूले काम गर्छ, एउटा मेरो मान्छे यहाँ रहन्छ। काठमाडौँमा सांसदको कार्यालय रहन्छ, कसैलाई पनि कुनै पनि अप्ठ्यारो पर्दै गर्दा त्यो कार्यालयमा जान्छ, त्यहाँ गएर टिपाउँछ, जान्छ र त्यो तपाईँ सांसदलाई खोज्दै आउनु पर्दैन। तपाईँको काम सांसदले गर्छ र तपाईँको यो काम सकियो भनेर तपाईँलाई उसको टेलिफोन आउँछ। त्यो प्रणाली मैले बनाएको हो। मैले यसरी काम गर्ने हो। त्यसरी मेरो अरू धेरै कुरा छैन। म चुनावको बेलामा आएर धेरै कुरा बोल्ने, यो गर्छु त्यो गर्छु भन्ने कुरा छैन। म जिम्मेवारी लिन्छु, जिम्मेवारी पुरा गर्छु, सबैलाई मिलाएर लिएर जान्छु। 5 वर्ष तपाईँको प्रतिनिधि भएर काम गर्दै गर्दा म तपाईँको साथ, सहयोग, भगवानको आशीर्वाद, सबैको शुभेच्छा, नेपाली जनताको जनमतले साथ दियो, म प्रधानमन्त्री पनि बनाउला। त्यो नहुँदै गर्दाखेरि म तैपनि जेसुकै होला, म यो बने यो गर्छु भन्दिनँ। तपाईँको प्रतिनिधि भएपछि जहाँ बस्दै गर्दा पनि मैले तपाईँको काम गर्नुपर्छ, तपाईँको काम गर्छु। म तपाईँको ठाउँमा अहिले आएको छु। अहिले म नेपाली भाषामा बोलिरहेको छु, तपाईँले बोलेको सबै बुझ्छु यहाँको भाषा। र अलि पछि आउँदै गर्दा म यहाँको भाषा पनि सिक्छु, तपाईँकै यही भाषामा मेरो भाषा बनाउँछु, तपाईँको गाउँलाई मेरो गाउँ बनाउँछु, तपाईँको टोललाई मेरो टोल बनाउँछु। किनकि म तपाईँको प्रतिनिधि बन्दै गर्दाखेरि तपाईँसँग भिज्छु। म यो नेता कार्यकर्तावाला मान्छे होइन, म दाई पार्टी। तपाईँले मलाई गगन दाई भनेर बोलाउने हो, मभन्दा सिनियरले मलाई भाइ भनेर बोलाउने हो, सभापति यो त्यो पार्टीको औपचारिक कुराको केही पनि अर्थ छैन। तपाईँको बिचमा रहने हो, तपाईँको भएर काम गर्ने हो। तर मैले यति कुरा गर्दै गर्दाखेरि मैले काठमाडौँको सजिलो ठाउँ छोडेर मैले पहिलो पटक आएको कतिपय ठाउँहरूमा, गाउँहरूमा पहिलो पटक आएको, केले आएको? विश्वासले आएको, भरोसाले आएको। मैले तपाईँसँग सम्बन्ध गाँस्न सक्छु, तपाईँको मन जित्न सक्छु, तपाईँको हुन सक्छु भन्ने विश्वासले आएको छु। यो विश्वास तपाईँले राखिदिनुहुन्छ भन्ने कुरा राख्दै म अहिले धेरै घर घर जान पाइनँ। अहिले चुनावको बेलामा घर घर आएर नेता आउँदै गर्दा हामी दङ्ग पर्छौँ, अनि चुनावपछि 5 वर्ष नेता भाग्छ। म अहिले धेरै यो पनि गर्छु त्यो पनि गर्छु भन्ने कुरामा विश्वास गर्दिनँ। मैले तपाईँहरूको भरोसा छाड्ने हो। यति कुरा भन्छु, फागुन 21 गते पछाडि तपाईँले मेरो सांसद गगन थापा हो भन्दै गर्दा तपाईँलाई गर्व गर्ने मात्रै बनाउँछु, शिर निहुर्ने अवस्था आउन दिन्न। यो मेरो वाचा। यति कुरा राखेँ, तपाईँहरूसँग फेरि आउँछु, फेरि आएर कुराकानी गर्छु। अहिलेलाई मेरो कुरा टुङ्ग्याएँ। धन्यवाद, नमस्कार, जय नेपाल।
धेरै धेरै धन्यवाद। नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस। भोट केमा, भोट केमा, भोट केमा?